दर्शकवृन्द नमस्कार। आज हामी धरानका मेयर हर्क साम्पाङ हुर्के बढेको खेलेको गाउँको घरतर्फ जाँदैछौँ। हर्क साम्पाङको गाउँको घर के कस्तो अवस्थामा छ अनि हर्क साम्पाङले आफ्नो गाउँलाई कतिको माया गर्छन्, के उनी बेला बेला आफ्नो गाउँमा आउने गर्दछन् त? आजको भिडियोमा हामी प्रत्यक्ष उहाँको घरमै पुगेर सम्पूर्ण जानकारीहरू दिनेछौँ। हर्क साम्पाङको गाउँ जाने बाटो र बाटोमा पर्ने विभिन्न गाउँहरूको सुन्दर दृश्यहरू पनि आजको भिडियोमा हामी अवलोकन गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक अनि केही रोचक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् आज धरानका मेयर हर्क साम्पाङको गाउँको घरतर्फको यात्रा गरौँ। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्ने यो एउटा निकै नै सुन्दर एवं पर्यटकीय स्थल पेन टावर भन्ने स्थानमा छौँ। यो ठाउँलाई बगरे भन्ज्याङ भनिन्छ। यहाँनिर एउटा सुन्दर पेन टावर बनेको छ, तर सञ्चालन भने चाहिँ भएको छैन। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नुपर्दा आज हामी धरानका मेयर हर्क साम्पाङको जन्मेको गाउँको घर हेर्नतर्फ जाँदैछौँ। आजको भिडियो खास गरी तपाईहरुले धेरै नै अनुरोध गरेपछि हामी तयार गर्दैछौँ र धरानका मेयर हर्क साम्पाङको घर चाहिँ खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका अन्तर्गत पर्दछ। उनी जन्मेको घर के कस्तो अवस्थामा रहेको छ त आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। साथै उहाँको घरमा अहिले को को बस्दै आउनुभएको छ, घर कस्तो रहेको छ, उहाँको घर गाउँ वरिपरिको दृश्यहरू के कस्तो रहेको छ, आजको भिडियोमा हामी सम्पूर्ण जानकारीहरू दिँदै उहाँको घरसम्मै पुगेर त्यहाँको दृश्यहरू पनि तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। र आजको भिडियो चाहिँ सधैँभन्दा केही पृथक किसिमको भए पनि निकै रोचक छ। धरानका मेयर हर्क साम्पाङ जो निकै चर्चामा पनि आउनुहुन्छ बेला बेलामा र उहाँले निकै राम्रो कार्य पनि गर्दै आउनुभएको छ। आज हामी उहाँकै घरतर्फ जाँदैछौँ र अब चाहिँ हामी यो पेन टावरको दृश्यहरूलाई पनि केही बेर अवलोकन गरिरहेका छौँ र यहाँबाट हामी यो बाटो अफरोड बाटो हुँदै अगाडि बढ्नेछौँ भने जङ्गल छिचोलेर पाथेका भन्ने एउटा सुन्दर गाउँ पनि अवलोकन गर्नेछौँ। त्यसपछि हामी तल उभो खोला युके भनिन्छ, जसलाई उभो खोला भन्ने गरिन्छ, युके क्षेत्रका दृश्यहरू पनि अवलोकन गर्नेछौँ। र आजको भिडियो सधैँभन्दा पृथक अघि पनि भनिसकेँ र रोचक पनि हुनेछ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त। दर्शकवृन्द तपाईँहरूलाई एउटा अर्को रोचक जानकारी पनि गराइहाल्छु। अबदेखि चाहिँ हामी हाम्रो यात्रामा बाउ छोरा हिँड्दैछौँ। यतापट्टि मेरो छोरा छ र उसले मलाई साथ सहयोग दिँदैछ, सहयोग गर्दैछ र अबदेखि हामी जति पनि यात्रा गर्छौँ उसँगै यात्रा गर्नेछौँ। उसले मलाई साथ दिने भइसकेको छ र उसले आफ्नो नाम पनि भनिदेऊ त।
मेरो नाम चाहिँ दिवस आचार्य हो।
हजुर, ल त्यही त हो।
त्यही त हो।
अब ऊ मसँग हिँड्दैछ मेरो यात्राहरूमा र हामी अब दुईजना सँगै बाउ छोरा यात्रा गर्नेछौँ। यो पनि तपाईँहरूलाई केही जानकारी गराउँदै अब हामी हर्क साम्पाङको घरतर्फ जाँदैछौँ। दर्शकवृन्द अबदेखिको यात्रामा मलाई साथ दिन मेरो आफ्नै छोरा आइसकेको छ र उसले बाइक ड्राइभ गर्छ भने म भिजुअल खिच्दै हाम्रो भ्लगहरू तयार गर्छौँ र अब के कस्तो हुन्छ यात्राहरू तपाईँहरूले हेरिराख्नु भएको छ र निकट भविष्यमा पनि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने आशा गर्दै हामी अब हर्क साम्पाङज्यूको गाउँको घरतर्फ जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट यता बायाँतर्फ लाग्छौँ। यो बाटो हुँदै पाथेका गाउँ पुगिन्छ र पाथेका गाउँको सुन्दर दृश्यहरू पनि अवलोकन गर्दै अनि तापखोला तरेर हामी केपिलासगढी गाउँपालिका क्षेत्र प्रवेश गर्नेछौँ। र अब यहाँबाट चाहिँ निकै घना जङ्गल पनि सुरु भएको छ। जङ्गलै जङ्गलको बाटो हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्द हामी जङ्गलै जङ्गलको यात्रा गरी अगाडि बढिरहेका छौँ र यो जङ्गल चाहिँ एउटा निकै महत्त्वपूर्ण जङ्गल पनि रहेको छ। खास के छ त भन्दाखेरि यो जङ्गलमा चाहिँ रेड पान्डाहरू समेत पाइन्छ, साथै थार पनि पाइन्छ। त्यसैले पनि यो जङ्गल निकै महत्त्वपूर्ण छ भने चैत वैशाखको समयमा यो जङ्गलको केही माथिल्लो भेगमा चाहिँ गुराँसहरू र चाँपहरू ढकमक्कै फुलेर निकै सुन्दर पनि हुने गर्दछ। यो त्यसैले पनि निकै महत्त्वपूर्ण जङ्गल रहेको छ। हामी अझै निकै जङ्गलको बाटो यात्रा गरेर अगाडि बढ्नेछौँ। हामी जङ्गलै जङ्गलको यात्रा गरिरहेका छौँ। बाटो पुरै अफरोड छ, तर अफरोड भए पनि यतिको बाटो सहजै छ। गाउँघरको यात्रा हो।
बाटो पिच हुने त यो कहिले हो कहिले सपना जस्तो लाग्छ, त्यही पनि अब जे होस् यत्तिको बाटो बन्दिनाले हामीले यात्रा गर्न चाहिँ पाइरहेका छौँ। अब चाहिँ हामी निकै घना जङ्गललाई पार गरेर पाथेका गाउँको नजिकै आइसकेका छौँ। केही तल सुन्दर पाथेका गाउँ रहेको छ, त्यो गाउँको दृश्यहरू पनि अवलोकन गर्दै अनि हामी अगाडि नै बढ्नेछौँ। अहिले चाहिँ हामी यो पाथेका गाउँमा प्रवेश गरिसकेका छौँ। यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत नै पर्दछ। निकै बाक्लो बस्ती र निकै सुन्दर बस्ती पनि छ। वरिपरि दायाँ बायाँ खेतीयोग्य जमिनका फाँटहरू पनि प्रशस्तै रहेका छन् भने यो गाउँमा चाहिँ खास गरी राई जातिहरूको बाहुल्यता रहेको भए पनि अन्य क्षेत्री ब्राह्मण, त्यसै गरी विश्वकर्मा, अन्य विभिन्न जात जातिहरूको पनि बसोबास रहेको पाइन्छ। हामी अब यो पाथेका गाउँको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि नै बढ्नेछौँ। हामी यतिखेर चाहिँ यो पाथेका भन्ने गाउँमा आइसकेका छौँ। यो गाउँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत नै पर्दछ र यो गाउँ चाहिँ निकै सुन्दर पनि रहेको छ भने निकै बाक्लो बस्ती पनि रहेको छ। यो गाउँमा खास गरी क्षेत्रीय ब्राह्मण लगायत अन्य विभिन्न जात जातिहरूको बसोबास रहेको छ भने खास गरी राई जातिहरूको बाहुल्यता रहेको छ। र यो पाथेका गाउँको सुन्दर दृश्यहरूलाई चाहिँ हामी केही बेर अवलोकन गर्नेछौँ। यतापट्टि वरिपरि खेतीयोग्य जमिनका फाँटहरू पनि प्रशस्तै रहेका छन् भने गाउँ पनि निकै बाक्लो बस्ती भएको पुराना प्रकृतिका ऐतिहासिक घरहरू भएको ठाउँ रहेको छ। यो दृश्यहरूलाई केही बेर अवलोकन गरौँ, त्यसपछि हामी सिधै हाम्रो यात्रातर्फ नै अगाडि बढ्नेछौँ।
यो गाउँमा भनेको बढी मात्रामा साम्पाङ राईहरू छन्।
हजुर
अलिअलि यो वडाको छेउछेउमा गिरीहरू छन्।
हजुर,
दुई चार घर यता भनौँ यो दलितहरू छ, दलितहरूको बस्ती पनि छ।
यो चाहिँ वार्ड नम्बर 10 पर्छ होइन, दिक्तेल रूपाकोट मजुवागढी।
हजुर, वार्ड नम्बर 10।
हजुर, घर कति घर जति होला? यहाँ त धेरै घर देखिए, पुराना घरहरू पनि प्रशस्तै देखिए।
घर चाहिँ खोइ मैले यति टोटल भन्न सक्दिनँ। घर पनि अब निकै छ।
हजुर
नौवारमा दम्दी पनि अब यो पाथेकै गाविसै पर्छ, वडा नै।
हजुर
तल यो खोलादेखि यताको वारीपट्टि अनि माथि नाखाम धेरै नै हुनसक्छ घर धुरीहरू।
हजुर। अनि हामी चाहिँ हर्क साम्पाङ सरको घर हेर्न जाँदैछौँ आज। यही बाटोले हामीलाई पुर्याउँछ?
हजुर, यही बाटोले पुऱ्याउँछ तपाईँहरूलाई। यहाँ पर यो पिपल डाँडा तल नागेपछि चाहिँ तपाईँहरूको यता यो फेदीतिर शनिबारेतिर झर्ने, लेफ्ट साइड राइट साइड जानु तपाईँहरू उता भाङ्गुपट्टि, भाङ्गुपट्टि जाँदाखेरि।
हजुर हजुर, ए हुन्छ। उहाँको चोखाने भन्ने ठाउँ हो?
हजुर, चोखाने
मैले चाहिँ खारतम्सा भन्ने सोचिरहेको थिएँ, तर चोखाने भन्ने ठाउँ रहेछ होइन?
होइन, वडा त खरतम्सा नै होला उहाँहरूको।
ए ए, उहाँ जन्मेको घर चाहिँ चोखाने।
हजुर
ए हुन्छ, जानकारी गराइदिनु हजुरलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
हस् ल, हामीले पाथेका गाउँको दृश्यहरूलाई निकै बेर अवलोकन गऱ्यौँ र अब चाहिँ हामी यहाँबाट यो बाटो हुँदै अगाडि बढ्नेछौँ र तल गएर तापखोला तरेर अनि हर्क साम्पाङको गाउँतर्फ लाग्नेछौँ। अब बाटो चाहिँ पुरै अफरोड छ, अगाडि के कस्तो छ, गाउँठाउँहरू के कस्ता छन् सबै हामी अवलोकन गर्दै तपाईँहरूमाझ पनि प्रस्तुत गर्दै जानेछौँ। अब चाहिँ हामी ओह्रालो लाग्यौँ बाटो, हुन त माथिबाट पनि ओह्रालो आइयो, यतापट्टि चाहिँ पुरै ठाडो ओह्रालो छ, बाटो चाहिँ पुरै अप्ठ्यारो रहेछ यो क्षेत्रमा। अब गाउँ प्रवेश गर्ने बाटो हो, केही अप्ठ्यारो त हुन्छ नै, यस्तै हो। यहाँनिर चाहिँ दिदीबहिनीहरू डोका लिएर भेडा भएर बस्नु भएको छ, दाउरा काट्नलाई होला सायद। यतापट्टि पुराना खरको छानो लगाएका घरहरू प्रशस्तै रहेका छन्। पाथेका गाउँ निकै सुन्दर छ भने बस्ती पनि निकै बाक्लो छ। हामी चाहिँ चोखानेतर्फ जानुपर्ने, यता शनिबारेतर्फ लागेछौँ। बाटो बिर्सिएपछि यहाँनिर दुईजना दिदीबहिनीहरू यो सोतर सोर्न आउनुभएको रहेछ। उहाँहरूले चाहिँ यता होइन, फर्केर माथिबाट उता जानु होला भन्नुभयो र अब हामी फर्केर केही माथिबाट हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। हामी बाटो भुलेर फेरि फर्केर आयौँ र अब हामी यहाँबाट चाहिँ यता लाग्छौँ। हाम्रो अब चाहिँ यतातर्फ यात्रा हुँदैछ र यो बाटोले चाहिँ हामीलाई चोखाने पुर्याउँछ, जुन हर्क साम्पाङ सरको घर पुर्याउँछ। र अघि मैले तपाईँहरूलाई सुरुवाती चरणमा के पनि भनेको थिएँ भने हर्क साम्पाङ सरको घर जानलाई चाहिँ तापखोला तरेर जानुपर्छ भनेर भनेको थिएँ, तर होइन रहेछ। तापखोला होइन, दम्दी खोला चाहिँ हामी तर्नुपर्ने रहेछ। र यतापट्टि अलिक अप्ठ्यारो बाटो छ। अब हेरौँ, दुःख सुखको यात्रा गरेर हामी जाने नै छौँ। हामी बाटोमा घरिघरि हराउँदै झुक्किएर पुनः फेरि फर्केर आउँदै अब चाहिँ लगभग गन्तव्यको नजिक नजिकै आइसकेका छौँ। अब यहाँ केही अगाडिबाट हामी दम्दी खोला तर्छौँ। बाटो एकदमै अप्ठ्यारो छ यतापट्टि। खास गरी यो क्षेत्र चाहिँ पानीको स्रोतहरूले भरिपूर्ण भएको क्षेत्र। यहाँ चाहिँ हिउँद बर्खै पुरै बाटो हिलामे हुने गर्दछ, त्यसैले गर्दा पनि बाटो केही अप्ठ्यारो छ। र अब केही अगाडिबाट चाहिँ हामी दम्दी खोला तर्छौँ र चोखाने गाउँ क्षेत्र प्रवेश गर्छौँ। अब हर्क साम्पाङको घर चाहिँ यहाँनिर हो भन्ने मलाई ठ्याक्कै थाहा छैन। त्यहाँका स्थानीयवासीहरूसँग हामी जानकारी लिँदै त्यतैतर्फ जानेछौँ र उहाँको घरमा चाहिँ यति बेला को को बस्नुहुन्छ, के कस्तो अवस्था छ त्यो बारेमा पनि हामी यसै भिडियोमा तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हर्क साम्पाङको गाउँ जाने बाटो चाहिँ सजिलो रहेन रहेछ। यो चाहिँ हामीले भोग्यौँ, एकदमै अप्ठ्यारो बाटो छ। बाइक कुदाउन निकै गाह्रो भइरहेको छ। र अब यहाँबाट चाहिँ हामी यो दम्दी खोला तर्दैछौँ। यही होला सायद दम्दी खोला। अनि यहाँबाट हामी सायद केपिलासगढी गाउँपालिका प्रवेश गर्छौँ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई छोडेर। यहाँ तलैबाट तारौँ न, यहाँबाटै तर्छ, यताबाट होइन। खोलाबाट चाहिँ तर्छ, अप्ठ्यारो हुन्छ भने म तार्छु। ल, हाम्रो छोराले चाहिँ अब यहाँबाट बाइक तार्दैछ। नडराई तारौँ, केही हुँदैन। तर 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 फाइनली बाइक तरो। यस्तो रहेछ यहाँ फड्के, यो पुल भनौँ कि फड्के के हो, बर्खे बनाइएको। र अब यहाँबाट हामी उकालो लाग्छौँ। अब चाहिँ हामी उकालो लाग्यौँ चोखाने गाउँतर्फ। बाटो निकै अप्ठ्यारो रहेछ र यात्रा कष्टकर नै भइरहेछ है। अप्ठ्यारो बाटो भएपछि त गाह्रो भइ नै हाल्छ। यस्तै छ। फेरि हाम्रो छोराले चाहिँ यस्तो अफरोड बाटोमा यो लगभग पहिलोचोटि नै भन्दा पनि हुन्छ। थोरै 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 त कुदाएको होला, नभए तराईतिर बसेर आएको मान्छे अब यस्तोमा ल्याइरहेछ। धन्न भन्नुपर्छ यो पनि। बाटो चाहिँ अति नै अप्ठ्यारो रहेछ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा फेरि सहज पनि छ। यतापट्टि चाहिँ पाथेगाको यो पुच्छारको गाउँ पनि देखिरहेछ। घरहरू झुरुप्प छन् माथि माथिसम्म। र पाथेगाको मुख्य गाउँ चाहिँ यतापट्टि हो। अघि हामी आएको बाटो त्यहीँ जस्तो देखिन्छ, तर निकै बेर लाग्यो यहाँ आइपुग्नलाई। यतापट्टि पनि पाथेगाकै गाउँहरू छन् भने यतापट्टि अग्ला अग्ला चट्टानहरू, जङ्गल, पाखा, भिर यस्तै छ यताको प्रकृति।
हामी दम्दी खोला तरेर केही बेर अगाडि बढेपछि यो सुन्दर दम्दी गाउँमा आइसकेका छौँ। यतापट्टि झुरुप्प बस्ती भएका पुराना प्रकृतिका खरको छानो लगाएका घरहरू निकै सुन्दर देखिरहेका छन्। बस्ती पनि निकै बाक्लो रहेछ। यहाँसम्म आउने बाटो चाहिँ केही अप्ठ्यारो भए पनि गाउँघरहरू भने निकै सुन्दर रहेछन्। र यो क्षेत्रमा चाहिँ खास गरी साम्पाङ राईहरूको नै बाहुल्यता रहेछ।
यो क्षेत्र खास गरी साम्पाङ जातिहरूको बसोबास भएको क्षेत्र पनि रहेको कारणले यो गाउँमा पनि प्राय साम्पाङ राईहरू नै बस्ने गर्नुहुँदो रहेछ। गाउँघरको परिवेशलाई मन पराउने मान्छे म यति सुन्दर गाउँघरहरूको दृश्यहरू देख्दा कोही नगरी त रहनै सकिनँ र यो दृश्यलाई हामी केही बेर अवलोकन गरेर अनि निरन्तर हाम्रो यात्रामै अगाडि बढ्नेछौँ। हामी जानुपर्ने चाहिँ चोखाने भन्ने गाउँ रहेको छ, जुन चाहिँ हर्क साम्पाङको घर भएको ठाउँ रहेको छ।
दाजु नमस्कार, यो केपिलास गढी हो कि दिक्तेल रूपाकोट मजुवागढी हो यो?
दिक्तेल रूपाकोटमा जोगाडी।
अनि चोखाने भनेको चाहिँ कहाँनिर पर्छ?
चोखनी यो रोड सिधै उता।
चोखाने चाहिँ केपिलास गढी होला होइन? हर्क साम्पाङको घर पुग्न कति समय लाग्छ?
ए तपाईँहरू एक घन्टा पनि आधा घन्टा पनि लाग्दैन।
आधा घन्टा। ल, यहाँबाट चाहिँ अब हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामै छौँ र केही अगाडिबाट हामी केपिलास गढी गाउँपालिका प्रवेश गर्नेछौँ।
म चाहिँ
अहिले चाहिँ हामी यो घुम्ती भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर एकजना अङ्कल हुनुहुन्छ, उहाँको घर यति सुन्दर रहेछ नि। आहा, हजुरको नाम के हो भनिदिनु त?
भक्तबहादुर हो।
साम्पाङ नि? यहाँ त प्रायः सबै साम्पाङहरू मात्रै हुनुहुन्छ।
सम्पाङ यो पासेका र चार गाविस एउटै भाषा एउटै
सबै साम्पाङ, भाषा पनि साम्पाङ नै बोल्नुहुन्छ।
साम्पाङ हो।
अनि यो घर त कति राम्रो रहेछ त, चिटिक्क परेको।
त्यस्तो अनि
कसले, छोराछोरीहरूले यस्तो बनाएका?
ओ छोरा
ए, अनि यो सुन्नु न, चोखाने भन्ने गाउँ पुग्न अब कति बेर लाग्छ नि?
5 मिनट हो बाइकबाट।
5 मिनट। त्यहाँ चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङको घर पनि छ अरे नि त, उहाँ जन्मेको ठाउँ कहाँनिर पर्छ?
छ, हजुर छ। त्यो चाहिँ अब यसरी जानु होइन, रोड यसरी उँभो यसरी लाइन जाने हो।
हजुर,
त्यहाँ पर चोखाने भने अलिक राम्रो रोड चाहिँ छैन। तल जान लागेपछि स्कुलको यसो मुनि अर्को साम्पाङ, हाम्रा साम्पाङ हामी एउटै ऊ हो।
हजुर, एउटै दाजुभाइ नै हुनुहुन्छ।
हजुर हामी यो
त्यहाँ गएर गाउँलेहरूलाई सोद्धाखेरि त भनिदिन्छन्, देखाइदिन्छन् होला नि होइन घर?
हजुर भन्नुहुन्छ।
ए, यो गाउँ चाहिँ के गाउँ अरे?
यो चाहिँ भागु।
भागु, घुम्ती भनेर पनि भन्नुभएको रहेछ यहाँ होइन?
हजुर घुम्थ्यो टोल यता चोक जस्तो नाम चाहिँ यस्तो हो।
ए, यहाँ चाहिँ कति घर हुनुहुन्छ नि?
यहाँ हामी एक यो वार्ड पहिलो साबिक चाहिँ 9 हो।
हजुर,
9मा 106 घर थियो। अचेल कता कता अलिक घटेको छ कि
ए अलिक घटेको छ अहिले।
106 घर
106 घर हुनुहुन्छ।
पहिला चाहिँ थियो, तर पछि
ए, अहिले बसै जाने क्रम भएकाले अलिअलि घटेको छ।
त्यसले गर्दा अलिकति त्यो भएर कि होइन त्यो चाहिँ पुग्छ पनि होला।
ए हुन्छ काका, जानकारी गराइदिनु हजुरलाई धन्यवाद छ।
हवस्
ल, र तपाईँको घर पनि धेरै सुन्दर लाग्यो।
हजुर।
ल दर्शकवृन्द, यो घर हेर्नु त गाउँमा कति सुन्दर हुन्छन् घरहरू, चिटिक्क बनाएर सजाएर राखेका। र यो भाकु भन्ने गाउँ रहेछ। यहाँ चाहिँ 106 भन्दा बढीको हाराहारीमा घरहरू रहेछन्, तलसम्म घरहरू छन्। हामी यो घर गाउँको दृश्यहरू पनि हेर्नेछौँ र त्यसपछि हामी चोखाने गाउँतर्फ लाग्नेछौँ। अब चाहिँ हामी अगाडि नै बढ्दैछौँ चोखानेतर्फ र अब करिब 10 मिनटमा चोखाने पुगिन्छ भन्ने कुरा चाहिँ यहाँको स्थानीयवासीहरूले जानकारी गराउनु भयो। हामी निरन्तर अगाडि नै बढिरहेका छौँ। यतापट्टि पनि पारिपट्टि सुन्दर गाउँहरू देखिरहेका छन् भने यतापट्टि पनि गाउँ बस्तीहरू निकै सुन्दर छन्। यसलाई चाहिँ स्वाङजुङ डाँडा भनिँदो रहेछ। स्वाङजुङ डाँडा यहाँ बोर्डमा राखिएको देखियो र हामी चोखानेतर्फ नै अगाडि बढिरहेका छौँ। सायद अब पारिपट्टितर्फ कतै हुनुपर्छ चोखाने गाउँ। हामी त्यहीँ गएर स्थानीयहरूबाट जानकारी लिनेछौँ। र यो क्षेत्रमा चाहिँ मेरो पहिलो पटकको यात्रा भएको कारणले यतापट्टिको गाउँठाउँहरूको बारेमा मलाई त्यति जानकारी चाहिँ छैन।
यहाँनिर चाहिँ बाटोमा यसरी रुखहरू ढालेर काठ काट्ने कार्यक्रम धमाधम भइरहेको रहेछ, जसले गर्दा यात्रा गर्न निकै अप्ठ्यारो छ। यहाँनिर यो रुख भर्खरै ढालेको हुनाले अब चाहिँ म यो रुखबाट बाइक छिराउँदैछु।
अब चाहिँ हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई छोडेर केपिलासगढी गाउँपालिका प्रवेश गरी यो चोखाने भन्ने क्षेत्र प्रवेश गरिसकेका छौँ र हर्क साम्पाङ सरको घर पनि यतै छ। कहाँनिर छ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा छैन। अब यही गाउँमा प्रवेश गरी हामी यहाँका स्थानीयहरूबाट बुझ्नेछौँ र त्यतैतर्फ जानेछौँ। अब यहाँ केही अगाडिबाट चाहिँ हामी उँधोतर्फ लाग्नुपर्ने हुन्छ र यो गाउँ पनि चोखाने नै रहेको छ। तर हामी हर्क सरको घर जानलाई चाहिँ यहाँबाट ओह्रालोतर्फ लाग्दैछौँ। हामी हर्क साम्पाङको घरतर्फ नै अगाडि बढ्दैछौँ। यहाँबाट केही बेर ओह्रालो लागेपछि उहाँको घर पुगिन्छ अरे भन्ने कुरा स्थानीयहरूबाट बुझियो। र यो क्षेत्रमा चाहिँ निकै पानीको स्रोतहरू धेरै भएको कारणले होला सायद अलैँची खेतीहरू पनि प्रशस्तै रहेको देखियो। वारिपारीका गाउँठाउँहरू पनि सुन्दर देखिरहेका छन् र अब हामी लगभग हर्क साम्पाङको घरतर्फ पुग्न लागिरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका अन्तर्गत रहेको यो चोखाने भन्ने स्थानमा आइसकेका छौँ। चोखाने भन्ने स्थानको यो एउटा निकै नै महत्त्वपूर्ण घरमा आइसकेका छौँ। यो चाहिँ घर किन महत्त्वपूर्ण छ भन्दाखेरि तपाईँहरूले हाम्रो भिडियोबाट अगाडि नै थाहा पाइसक्नु भएको छ। हामी धरानका हालका मेयर हर्क साम्पाङको जन्मेको घरमा आइसकेका छौँ र उहाँको घर चाहिँ यो रहेको छ। हामी यो घरमा आयौँ, यहाँका स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ यहाँ अहिले कोही पनि हुनुहुन्न रहेछ। उहाँको आमा पनि धरानमै बस्न जानु भइसकेको रहेछ र हामीले चाहिँ उहाँको आमा अथवा यहाँको स्थानीय कोही हुनुहुन्छ भने उहाँहरूसँग हर्क साम्पाङको घर, उहाँको जन्मस्थलको बारेमा केही जान्ने बुझ्ने पनि चाहेका थियौँ। तर यहाँ चाहिँ अब उहाँको आमा अथवा कोही पनि हुनुहुन्न, उहाँको परिवारको सदस्यहरू सायद। त्यसैले गर्दा हामीले यो घरको दृश्यहरू अवलोकन गऱ्यौँ र अरू अब अन्य जानकारीहरू हामीले के दिनु र उहाँ जन्मेको स्थल, जन्मस्थल चाहिँ यही हो। र एउटा खुसीको कुरा चाहिँ के लाग्छ भने धेरैजसो मानिसहरूले ठुल्ठुला जनप्रतिनिधिदेखि लिएर कुनै पनि सेलिब्रेटी अथवा कोही अब धनी मानिस, अब भनौँ न पहिले सानामा गाउँमा गरिब परिवारमा जन्मेका अथवा दुखी परिवारमा अथवा गाउँमा जन्मेका कोही पनि मानिसहरू पछि सम्पन्न भएपछि गाउँलाई त्याग्ने प्रचलन प्रशस्तै छ। तर धरानका मेयर जस्तो सम्मानित व्यक्तित्व जो चाहिँ सामाजिक सञ्जालमा पनि धेरै चर्चा परिचर्चाको पात्र हुनुहुन्छ, उहाँको घर चाहिँ यहाँ अहिले चिटिक्क बनाउनु भएको रहेछ। एकदमै सुन्दर रातो टिनको कलर, रातो कलरको टिन लगाएर चिटिक्क घर बनाउनु भएको रहेछ। उहाँको पुर्खौली घर यही हो, पुर्खौली थलो चाहिँ यही हो, तर यो घर चाहिँ पछि निर्माण गरिएको होला सायद। ठ्याक्कै उहाँ जन्मेकै घर त यही अवस्थामा थिएन, किनभने यहाँ वरिपरिका गाउँका घरहरू हेर्दाखेरि एकदमै पुराना प्रकृतिका छन् र उहाँले जे होस् पछि आफ्नो जन्मेको माटोलाई माया गरेर यति सुन्दर घर निर्माण मात्रै भए पनि गर्नुभएछ र बेला बेलामा सायद उहाँ आउनु पनि हुन्छ। र आमा चाहिँ केही समय अगाडिसम्म यहीँ बस्नुहुन्थ्यो अरे भन्ने कुरा पनि स्थानीयहरूबाट बुझियो, तर अहिले चाहिँ उहाँ धरान नै जानुभएको रहेछ। जे होस् यहाँ आएर उहाँको घरको दृश्यहरू अवलोकन गर्न पाउँदा एकदमै खुसी लागेको छ। धेरैजसो ठुला ठुला मान्छेहरूले गाउँ छोडेपछि गाउँ पुरै बिर्सिने प्रचलन छ, तर उहाँहरूले गाउँको माया मार्नु भएको रहेनछ। गाउँको साख बचाउनको लागि आफ्नो पुर्खौली थलोमा यति सुन्दर घर बनाएर राख्नु भएको रहेछ। उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो खुसीको कुरा, गाउँलाई माया गर्नुहुँदो रहेछ भन्ने उदाहरण पनि हो यो। त्यसैले पनि एकदमै खुसी लाग्यो र हामीले यहाँसम्म आउँदा बाटोमा भोगेका दुःख सुखका पलहरूलाई पनि प्रस्तुत गऱ्यौँ, बाटोमा देखिएका सुन्दर गाउँठाउँहरूलाई पनि प्रस्तुत गऱ्यौँ। यतापट्टि पनि वारिपारी निकै सुन्दर गाउँठाउँहरू पनि रहेका छन् र यहाँसम्म आउने बाटो चाहिँ केही अप्ठ्यारो रहेछ। जे होस् दुःख सुख गरी यात्रा गरी हामी यो ठाउँमा आइपुग्यौँ र आजको भिडियोमा हामीले ठ्याक्कै हर्क साम्पाङको कोही रिलेटिभ मानिसहरूलाई भेट्न सकेनौँ, त्यसैले त्यो दृश्यहरू नसमेटे पनि जे होस् यहाँसम्म आइपुगेको दृश्यहरू समेट्यौँ र उहाँको घरको दृश्यहरू प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो कृपया मन परे लाइक गरी सेयर पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।